नेपालमा यसलाई चाहिँ रोगको रूपमा नलिएर अहिलेसम्म रोगको रूपमा लिइरहेको छैन मोटोपनालाई। यो चाहिँ एउटा कन्डिसन हो जसमा चाहिँ यो मोटोपनाको कारणले गर्दा चाहिँ अरू अन्य दीर्घ रोगहरू लाग्ने सम्भावना एकदम ज्यादा हुन्छ। जस्तै दीर्घ रोगहरूमा मधुमेह, दोस्रो प्रकारको मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल, हड्डी सम्बन्धी समस्याहरू जस्तै बाथ रोगहरू भयो, सर्टेन टाइपको क्यान्सरहरू पनि यो मोटोपनाले लाग्ने गर्दछ। नेपाली समाजमा चाहिँ मोटोपनालाई चाहिँ एउटा हेर्ने दृष्टिकोण नै फरक छ। जस्तै मोटो मान्छेहरू देख्दा चाहिँ हृष्टपुष्ट, खाइलाग्दो भन्ने जुन चलन छ त्यो चाहिँ एकदमै गलत हो। हामी चाहिँ मोटोपनालाई सम्पन्नताको रूपमा लिने गर्छौँ, त्यो चाहिँ गलत हो। जसले गर्दा चाहिँ मोटो मान्छेहरूलाई चाहिँ झन् इन्करेज हुन्छ कि मोटाए पनि म स्वस्थ छु, हेल्दी छु भन्ने जुन कन्सेप्ट बसिरहेको हुन्छ, तर भित्रभित्रै उहाँहरूको शरीरमा चाहिँ विभिन्न प्रकारको रोगहरूले डेरा जमाइसकेको हुन्छ। त्यही भएर यो मोटोपनालाई चाहिँ घटाउनको लागि, निर्मूल पार्नको लागि चाहिँ हामीले मेट्रो काठमाडौँ हस्पिटलमा हेल्दी लाइफस्टाइल, स्वस्थ जीवनशैली नामको वेट लस प्रोग्राम लिएर आएको छौँ, जसमा चाहिँ टिम हुन्छ, डाक्टर, नर्स, डाइटिसियन, फिजियोथेरापिस्ट, मनोचिकित्सक। यो हस्पिटलमा चाहिँ सबैजना टिम मिलेर मोटोपनालाई चाहिँ कसरी हटाउने, कसरी कम गर्ने भनेर चाहिँ हामीले एउटा प्रोग्राम चलाएको छौँ। तिनवटा प्याकेजहरू हुन्छन्, जसमा एउटा चाहिँ डेली प्याकेज हो। डेली प्याकेजमा बस्न चाहने बिरामीहरूले चाहिँ मेट्रो काठमाडौँ हस्पिटलमा हरेक दिन आएर चाहिँ फिजियोथेरापिस्ट डिपार्टमेन्टमा गएर एक्सर्साइजहरू गर्ने, डाइटिसियनको डिपार्टमेन्टमा आएर खानापिनाको चार्टिङहरू मिलाउने, यदि उहाँहरूलाई कुनै मनोपरामर्शको जरुरी छ भने मनोपरामर्शकोमा पनि पठाउँछौँ। जो मान्छे मोटो पनि हुनुहुन्छ, उहाँलाई डायबिटिज पनि छ, प्रेसर पनि छ, कोलेस्ट्रोलको पनि मेडिसिन छ, धेरै तरिकाको जटिलताहरू भएको बिरामीलाई चाहिँ यो डेली प्याकेजमा राख्दा चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ रिजल्ट आइरहेछ अहिलेसम्म। डायबिटिजको इन्सुलिन लाउने मान्छेहरूको पनि हामीले इन्सुलिनलाई घटाएर कम डोजको दबाईमा राखेको पनि धेरै उदाहरणहरू छन्। सबै मान्छेहरू हस्पिटलमा हरेक दिन आउन नभ्याउने पनि हुन्छ, पाएक नपर्ने पनि हुन्छ। त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर हप्तामा एकचोटि आउन मिल्ने खालको विकली प्याकेज बनाएको छौँ, जसमा चाहिँ हामी डाइटिसियन, फिजियोथेरापिस्ट सबै मिलेर एक हप्ताको लागि हामीले डाइट चार्ट, फिजियोथेरापीको एक्सर्साइजहरू दिने गर्छौँ र हप्तामा एकचोटि भेटेर उहाँहरूले गर्नुभएको कामहरू कतिको भइरहेछ, ठिक भएको छ कि छैन, वेट कतिको लस भइरहेछ, त्यो सबै हेरेर डाइटलाई फेरि मोडिफाई गर्ने कि एक्सर्साइजलाई के गर्ने भनेर फेरि डिस्कस गर्छौँ। जो मान्छे काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ वेट लस प्रोग्राममा एकदम बस्न मन छ, त्यही पनि आउन पाएक पर्दैन या मेट्रो हस्पिटलभन्दा टाढा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी मन्थली प्याकेजमा पनि राख्छौँ। मन्थली प्याकेजमा चाहिँ हामी महिनाभरिको लागि सबै उहाँहरूलाई गर्न पर्ने चिजहरू सिकाएर पठाउँछौँ अनि उहाँहरूले महिनामा आएर हामीलाई भेट्न पर्ने हुन्छ। यो प्याकेजमा बस्ने बिरामीहरू अहिले जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ एभरेजमा 90 दिन 3 महिनामा चाहिँ कम्तीमा 10 केजी र धेरैमा 14 केजी, 10 देखि 14 केजी वेट लस भइरहेको एभरेजमा छ। हामी एकदमै अनवान्टेड वेट लस एकदम छिटो छिटो पनि गराउँदैनौँ, नेचुरल वेमा गराउँछौँ, जुन कि वेट लस भएर मात्रै पनि भएन, पछि गएर भविष्यमा गएर चाहिँ मेन्टेनमा पनि आओस् है, मेन्टेनमा पनि आओस् भनेर चाहिँ हामीले सिकाउनको लागि वेट लसलाई मात्रै ध्यान नदिएर पछि कालान्तरमा गएर कसरी चाहिँ वेटलाई मेन्टेनमा राख्ने त भनेर पनि सिकाउँछौँ। 90 दिनको प्याकेजमा बस्ने बिरामीहरूको चाहिँ एकदमै रिजल्ट एकदम राम्रो छ। जुन 90 दिनमा बस्ने बिरामीहरूमा चाहिँ जसले मेडिसिन खाइराख्नु भएको थियो कोलेस्ट्रोलको, सुगरको, त्यो सबै हटाएर अहिले उहाँहरू स्वस्थ जीवनशैलीमा बसेर कुनै पनि दबाई नखाइकनै बसिराख्नु भएको छ।